गृह मन्त्रालय माननीय गृहमन्त्रीज्यूको धारणा पनि जसरी भए पनि निर्मला पन्त हत्याकाण्डका हत्या अपराधमा संलग्न चाहिँ वास्तविक अपराधीलाई चाहिँ बाहिर ल्याउनुपर्छ। यो पनि हाम्रो साझा मत हो। बिचमा कम्युनिकेसन ग्याप भएको कारणले गर्दा बुझाइ फरक पनि हुनसक्छ। त्यसैले यो समितिमा रहेर महत्त्वपूर्ण योगदान गर्नुभएको छ र यहाँबाट अलग्गिँदा निर्मलाले न्याय पाउने सम्भावना भन्दा पनि त्यसले असम्भावना हुन्छ। त्यसैले यसको मध्यनजर गर्दै मैले उहाँसँग बसेको छलफलबाट त्यो साझा धारणा भएको हुनाले मैले यहाँहरूलाई फेरि बोलाएर प्रेस विज्ञप्ति मार्फत मेरो आफ्नो माननीय मन्त्रीज्यूको कुराहरू पनि सुने, सचिवज्यूको कुराहरू पनि सुने र मैले पनि आफ्नो स्पष्ट धारणा राखेँ। र अहिले भर्खरै प्रहरी महानिरीक्षकज्यू पनि हुन्थ्यो, उहाँसँग पनि मैले स्पष्ट आफ्नो धारणा राखिसकेको छु। यसै सन्दर्भमा मेरो उद्देश्य भनेकै हिजो छोड्दा पनि निर्मलाले न्याय पाउनुपर्छ र निर्मला पन्तका हत्याकाण्डका जो संलग्न अपराधीहरू छन् ती वास्तविक अपराधीहरू न्यायको कटघरामा, सजायको कटघरा आउनुपर्छ भन्ने नै धारणा छ। यसै सन्दर्भमा मैले एउटा प्रेस विज्ञप्ति यहाँ जारी गरेको छु। यो प्रेस विज्ञप्ति यहाँहरू समक्ष म वाचन गरेर सुनाउन गइरहेको छु। कञ्चनपुर घटनाको छानबिन सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालयको मिति 2075 5/7 गतेको निर्णय अनुसार सहसचिव श्री हरिप्रसाद मैनालीको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिमा प्रदेश नम्बर 4 आन्तरिक मामला तथा कानुन मन्त्रालयको तर्फबाट छानबिन समितिमा प्रतिनिधित्व गर्दै सदस्यको रूपमा म कार्यरत रहेको बेहोरा विदितै छ। उच्चस्तरीय छानबिन समितिलाई प्राप्त कार्यादेश अनुसार कञ्चनपुर भीमदत्त नगरपालिका वार्ड नम्बर 18 का यज्ञराज पन्त र दुर्गा पन्तको 13 वर्षीय छोरी निर्मला पन्तको हत्या र त्यसपछिका घटनामा संलग्न दोषीको पहिचान गर्ने सम्बन्धमा निकायगत रूपमा भइरहेका अनुसन्धान कार्यलाई स्वतन्त्र, स्वच्छ र निष्पक्ष बनाई छानबिन प्रक्रियालाई तथ्यपूर्ण बनाउन समितिलाई प्रारम्भमा प्राप्त कार्य अवधिमा अहोरात्र इमान्दारीपूर्ण पूर्वक अधिकतम योगदान समेत गरेको हुँ। यसै बीचमा छानबिन समितिको म्याद थप लगायतका विषयमा मेरो विमति रहे छानबिन समितिको जिम्मेवारीबाट अलग हुने प्रारम्भिक निर्णय गरेकोमा मिति 2075 5/27 गते गृह मन्त्रालय उच्चस्तरीय छानबिन समितिका संयोजक सहित भएको छलफलबाट उक्त घटनाको सन्दर्भमा मन्त्रालय र मेरो समेत वास्तविक दोषी पत्ता लगाई कारबाहीको दायरामा ल्याउने उद्देश्य नै रहेको एकमत भएकाले राष्ट्रसेवकको रूपमा मलाई प्राप्त अवसर तथा कार्य जिम्मेवारीबाट अलग रहेर भन्दा थप भएको कार्य अवधिमा छानबिन कार्यमा पुनः संलग्न भई निष्पक्ष रूपमा छानबिन गरी योगदान गर्न सके निर्मला पन्तप्रति न्याय हुने ठहर गर्दै सरकारले सुम्पिएको महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नु प्रत्येक राष्ट्रसेवकको अनिवार्य कर्तव्यको बोध गरी स्वेच्छापूर्वक आज मिति 2075 5/27 देखि समितिमा यथावत रही छानबिन कार्यमा संलग्न रहने बेहोरा जानकारी गराउँदछु। वीरेन्द्रबहादुर केसी, सदस्य, निर्मला पन्त हत्या घटनामा गठित उच्चस्तरीय छानबिन समिति। धन्यवाद।
क्वेसन एन्सर सुरु आयो।
होइन, क्वेसन त सोध्नु पर्यो, क्वेसन त सोध्नु पर्यो, क्वेसन त सोध्नु पर्यो।
सर।
जस्तो उपसचिव, तपाईँले रिपोर्टर्स क्लब नेपालमा अस्ति के भन्नुभयो भन्दाखेरि स्पष्ट रूपमा अहिले म त्यहाँ बसेर काम गर्ने वातावरण भएन, त्यसैले मैले त्यस समितिबाट अलग हुने निर्णय गरेको हुँ भन्नुभएको।
हो,
एकाएक दुई दिनपछि तपाईँ यो निर्णयमा फेरि पुग्नुभयो, त्यहाँ बसेर म काम गर्न सक्छु भन्ने आधार के थियो? कसरी तपाईँ त्यसमा आश्वस्त हुनु विश्वस्त हुनुभयो?
सर एकैचोटि दिनु होला नि त उत्तर। हाम्रो पनि जस्तो सुन्नु न, अस्ति तपाईँले प्रेस मिट गर्नुभयो, यही प्रेस मिट तपाईँले यहाँ गृह मन्त्रालयमा गर्न सक्नुहुन्थ्यो, तपाईँ नेपाल सरकारको कर्मचारी हुनुहुन्थ्यो, म नागरिक दैनिक तपेन्द्र कार्की हो होइन, अनि यहीँ गर्न सक्नुहुन्थ्यो। आज अनि हत्या जुन अनुसन्धानको लागि तपाईँ चाहिँ बसिरहनु भएको थियो र त्यो छानबिन समिति हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ हत्या गर्ने अथवा मेरो चाहिँ ज्यानमाथि खतरा भएको जुन यो तपाईँले भन्नुभएको थियो नि, त्यो कुरा ल्याउनु भएको छ नि मिडियामा, होइन? त्यो भएको हुनाले तपाईँमाथि, तपाईँ नेपाल सरकारको कर्मचारी भएको हुनाले तपाईँमाथि कुन कुन पक्षले चाहिँ त्यस्तो धम्की दियो त्यो विषयमा तपाईँ किन सार्वजनिक गर्नुभएको छैन?
धम्की दियो।
अथवा त्यो हो भने तपाईँले यो विषयमा फेरि पनि तपाईँ यहाँ बस्नुको यो साझा धारणा, नेपाल सरकारको साझा धारणा भन्नुभएको छ, गृहमन्त्रीको मेरो साझा धारणा मिल्छ भन्नुभएको छ। तपाईँ गृह मन्त्रालयमै काम गर्ने कर्मचारी भएको हुनाले अब गृहमन्त्री र तपाईँको साझा धारणा चाहिँ कहाँनिर चाहिँ बेमेल भएको थियो र अस्ति बस्नुभयो, फेरि आज अस्ति फेरि छोड्नुभयो, फेरि आज बस्न तयार हुनुभयो?
अर्को प्रश्न, तपाईँलाई के दबाब हो त्यसमा?
म अर्को सोधौँ एउटा,
जस्तो तपाईँले राजीनामा फिर्ता लिँदै गर्दाखेरि एक किसिमको आशंका भइरहेको थियो निष्कर्ष नपाउने हो कि भन्ने चाहिँ, अहिले तपाईँलाई फिर्ता ल्याउन चाहिँ गृह मन्त्रालय अथवा कुनै त्यो निकायबाट तपाईँलाई दबाब आएको हो कि होइन?
यो तपाईँले त्यति बेला भन्नुभएको थियो कि मेरो उद्देश्य निर्मला पन्तको हत्यारालाई कारवाही गर्नु हो, तर म यहाँ बस्दाखेरि म यहाँ कारवाही नहुने देखेपछि छोडेको भन्नुभएको थियो होइन? तपाईँले त्यति बेला के के कारणले कारवाही नहुने देख्नुभयो अथवा वास्तविक अपराधी पत्ता नहुने कुन कुन चिजले तपाईँलाई लाग्यो र गृहमन्त्री अनि आइजिपी र प्रहरी प्रमुख के अरे गृह सचिवलाई भेट्न साथ ती कारण कसरी हराए र एकाएक फेरि अपराधीलाई पक्राउ गर्न सकिँदो रहेछ भन्नेमा पुग्यो एउटा। अर्को चाहिँ तपाईँले जब समितिबाट राजीनामा दिनुभयो कञ्चनपुरको परिस्थिति फेरिएको छ, अब न्याय नपाइने भयो भनेर बाबुआमा र अधिकार कर्मीहरू काठमाडौँ आएका छन्। अब आन्दोलन चर्कियो भने त्यसको जिम्मेवारी तपाईँले कति लिने? किनभने तपाईँले यो 2 दिनमा हठात निर्णय गर्दा उहाँहरूले अब न्याय नपाइने भयो भन्ने निष्कर्षमा पुग्नुभयो। अब तपाईँले उहाँहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अहिले यति नै गरौँ, यसैको जवाफ
ए हस्,
एउटा प्रश्न सरलाई, वास्तवमा तपाईँ हिजो उहाँ हुँदाखेरि असुरक्षित छु भनेर काठमाडौँ आउनुभयो, गृहमन्त्रीलाई भेट्न साथ तपाईँ सुरक्षित भएको के ग्यारेन्टी दिनुहुन्छ? ताकि के तपाईँलाई गृहमन्त्रीले नै धम्की दिनुभएको थियो कि होइन? गृहमन्त्रीले आएर फेरि म धम्की दिन्न, तपाईँ काम गर्नुहोस् भनेर तपाईँलाई सम्झाएर तपाईँ कन्भिन्स हुनुभयो कि? यो त गम्भीर कुरा हो नि। आम रूपमा विश्वभरि यो नेपाली जनताको चासो छ निर्मलाको विषयमा भनेपछि यो त मानवीय संवेदनामाथि तपाईँ जति जिम्मेवार मान्छेले हिजो राजीनामा गर्ने आज फेरि फिर्ता लिने भन्दाखेरि यो त झन् विषयलाई रहस्यमय बनाउन खोजेको भएन? चित्त कसरी बुझाउनुहुन्छ जनताको?
भनौँ के छ अरू?
म एउटा सोधौँ,
ए हस्, सोध्नुहोस्।
थप्नु होला, फेरि भयो भने फेरि थप्नु।
म त्यही तपाईँहरूको यो समितिले यो निर्मला पन्त हत्याकाण्डको अनुसन्धानै गर्न नसक्ने अवस्था हो कि यसले खास रियालिटी ल्याउन सक्ने स्थिति छ कि छैन? त्यो अलिकति त्यसलाई एक्सप्लेन गरेर भनिदिनु न। खास तपाईँको व्यक्तिगत केसभन्दा पनि यो समितिले निर्मला पन्तको अनुसन्धानमा रियालिटीमा पुग्न सक्ने अवस्था रह्यो कि होइन, अथवा योभन्दा माथि अरू कुनै टिम बनाउनु पर्ने तपाईँ देख्नुहुन्छ अहिले? अर्को छुट्टै टिम बनाउनु पर्ने।
पहिलो दबाबको कुरा छ। यो दबाबले नभई मैले स्वतन्त्र रूपमा रहेको छु र यसमा के कुरा आयो भने एकाएक अस्ति 2 दिन अगाडि तपाईँ चाहिँ सुरक्षित हुनु भएन, आज कसरी सुरक्षित हुनुभयो भन्ने कुरामा चाहिँ मैले मन्त्रालयमा भेट्नको लागि मैले चाहिँ प्रयास पनि गरेको थिएँ। अब त्यो प्रयासमा चाहिँ मेरो भेट हुन सकेन। मैले स्पष्ट धारणाहरू मैले यहाँ राख्न पनि खोजेको थिएँ। मैले आफ्नो चाहिँ छानबिनको क्रममा मैले भोग्नु परेका कुराहरूलाई मैले स्पष्ट रूपमा यहाँ राख्ने प्रयास गरिरहेको थिएँ। मैले अस्ति पनि भनेको थिएँ, सम्बन्धित आन्तरिक मामिला मन्त्रालय मुख्यमन्त्रीजीसँग यो कुरा पुगेको थिएँ, तर मुख्य गरी यो गृह मन्त्रालयमा यो कुराहरू मैले पुर्याउन सकिरहेको थिइनँ, पुर्याउन प्रयासरत थिएँ र पुर्याउन प्रयासरत गर्ने क्रममा 24 गतेको साँझ पनि मैले मन्त्रीज्यूसँग भेट्ने मैले प्रयास गर्न खोजेको थिएँ। हाम्रो वीरेन्द्र बस्नेतज्यू मार्फत मैले यहाँ राखेर म चाहिँ एकपल्ट गृहमन्त्रीज्यूसँग यो कुरा चाहिँ भेट्न चाहन्छु। मलाई परेको केही समस्याहरू पनि म उहाँलाई चाहिँ बताउन चाहन्छु। यो छानबिनको कुरा अत्यधिक चाहिँ गम्भीर कुरा र एउटा इथिकल भ्यालुमा पनि बस्नुपर्ने कुराले तल पिएहरूलाई भन्नुपर्ने, उहाँको स्वकीय सचिवलाई भन्नुपर्ने, यानि कि अन्यहरू कुनै गृह मन्त्रालयका पदाधिकारीज्यूहरूलाई पनि भन्न सकिने कुरा होइन। किन उहाँ सहसचिवलाई पनि मेरो समस्या यसो हो हजुर भनेर यो भन्ने कुरा होइन। यो इथिकल भ्यालुको कुरा हो। मैले केवल गृहमन्त्रीज्यूलाई नै भेटेर, किनभने उहाँकै गृहमन्त्रीज्यूको निर्णयअनुसार नै म सदस्यमा नियुक्त भएका हुँ भने मेरो राजीनामा मैले चाहिँ पदबाट अलग हुने निर्णय गर्दा पनि उहाँलाई नै मैले चाहिँ दिने हो, म अलग भएको जानकारी पनि उहाँलाई दिने हो। र मलाई परेको केही समस्या र इन्भेस्टिगेसनमा केही कुराहरू भन्नुपर्दा छानबिनको कुरा भन्नुपर्ने कुरा पनि मन्त्रीज्यूसँगै भन्नुपर्छ। त्योभन्दा तल्लो लेभलमा मैले भनेर त्यसको कुनै अर्थ राख्दैन, भन्नु पनि हुँदैन र अर्थ पनि राख्दैन। त्यसैले 24 गतेको साँझ मैले भेट्न प्रयास गर्दा भेट हुन सकेन। उहाँको कार्यव्यस्तता होस् या के हो, उहाँले कार्यव्यस्ता उहाँ मिटिङमा जानुभएछ। मैले त्यसपछि अब म सरले भने जस्तै असुरक्षितको कुरो, असुरक्षितको कुरामा म असुरक्षित भएकै हो। भएपछिमा मलाई अहिले चाहिँ मैले भने गृह मन्त्रालय म असुरक्षित छु भनेपछि उहाँले मलाई जे सुरक्षा चाहिन्छ तपाईँ यहीँ बस्नुहोस्, यहीँभित्र बसेर कहाँ बसेर हुन्छ भने तपाईँलाई कहाँ जाने हो, अथवा तपाईँलाई अहिले यहीँ ल्याइदिने हो कि सरुवा गरेर यहीँ ल्याउनु पर्ने हो कि अथवा यहीँ बस्दा हुन्छ कि के हो, त्यो राज्यले त्यसको व्यवस्था गर्छ। तपाईँ आफ्नो चाहिँ निष्पक्ष ढङ्गमा तपाईँले गर्नुपर्ने काम दायित्व पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धता गर्नुभयो। उहाँ नेपाल सरकारको जिम्मेवार सरकारले नै बोलेको कुरालाई म एउटा कर्मचारीले विश्वास नगर्ने भन्ने कुरा हुन्न। जुन कुरा अहिले चाहिँ उहाँले मलाई आफै नै भेटेर प्रतिबद्धता गर्नुभयो, तपाईँलाई के समस्या छ, तपाईँलाई दिनुपर्ने सहयोग र सुरक्षा हामी चाहिँ अहिले गर्छौँ भन्ने उहाँले ग्यारेन्टी गर्नुभएको छ। त्यसैले मैले कसरी सुरक्षित हो भन्नुको मतलब के हो, मैले अहिले नै उहाँसँग मैले आफ्नो सुरक्षा यो कुराहरू छन् भन्ने पनि मैले गरेँ। र अर्को कुरा तपाईँ कसरी कन्भिन्स हुनुभयो भन्ने कुरा पनि छ। कन्भिन्स हुने चाहिँ तपाईँको एजेन्डामा चाहिँ हो, म एजेन्डामा चाहिँ कन्भिन्स भएका हुँ। कुनै व्यक्तिले मलाई ठगाएर लडाएर म एजेन्डा हुने, मेरो अहिले पनि भनाइ, हिजो पनि निर्मला पन्तको मेरो एउटै एजेन्डा के थियो भने म निर्मला पन्तको हत्याकाण्डमा वास्तविक दोषी को हुन् त, त्यो बर्बरतापूर्ण हत्याकाण्ड भएको छ, लामो एक महिनासम्म चाहिँ त्यहाँ आन्दोलन चर्किएको छ। यो कुरा राज्यले बेहोर्लाई मलाई विश्वास गरेर त्यहाँ पठाइसकेपछिमा मेरा कुराहरू पनि राज्यले सुनिदिनुपर्छ, मेरा कुराहरू जे देखेर मैले आउँछु त्यो कुरा जस्ताको तस्तै त्यो प्रतिवेदनमा चाहिँ आउनुपर्छ र म ल्याउँछु भनेरै गएको थिएँ। र ती कुराहरूमा बिचमा मैले जब भेट्न कोसिस गर्ने कुरामा चाहिँ जब एउटा केही टेक्निकल प्रब्लमले भेट हुन नसकेको कारणले गर्दा ए के कुरा हुन नसक्या हो भन्ने जुन खालको ग्याप भयो, अहिले मैले मन्त्रीज्यू लगायत सचिवज्यू मन्त्रालयसँग बस्दा होइन, हाम्रो पनि साधारण त्यही हो, हाम्रो तपाईँलाई स्वागत छ, हामीले खोजेको पनि त्यही हो। तपाईँ कतै डेभिएसन हुनुभएको अथवा तपाईँलाई भ्रम भएको हो भने त्यो भ्रम हटाउनुहोस्, एकदमै निर्धक्क ढङ्गसँग तपाईँले समितिमा भएको कुरा राख्नुहोस्। तपाईँले यदि समितिभन्दा फरक कुरा पनि केही देख्नुभएको आउने जस्तो भयो भने पनि त्यो कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ भन्ने जुन खालको मलाई एउटा खुला वातावरण अथवा एउटा जुन मलाई चाहिँ सहजीकरण गरिदिनु भयो, त्यो सहजीकरणको कारणले गर्दा मलाई सहजता पनि भयो। एउटा मलाई चाहिँ तपाईँलाई छानबिन क्रममा केही अप्ठ्यारो आयो, तपाईँ असुरक्षित हुने अवस्था आयो भने त्यो असुरक्षित अवस्थाबाट हट्नुलाई के गर्नुपर्छ, त्यो सुरक्षा पनि तपाईँलाई व्यवस्था गर्छौँ, सरकारले व्यवस्था गर्छ। र दोस्रो, तपाईँले देखेका सत्य तथ्य कुराहरू जे देख्नु भएको छ त्यो कुरा मजाले तपाईँ चाहिँ एकदम स्वतन्त्र ढङ्गले लेखेर आउनुहोस्। समितिमा रहेरै समितिका सदस्य देख्नेछन्, जन अन्य समितिका सदस्य जतिकै भूमिका तपाईँको पनि हो, तपाईँको त्यो महत्त्वपूर्ण भूमिकालाई हामीले चाहिँ गम्भीरतापूर्वक लिएका छौँ। यसमा तपाईँ ढुक्क हुनुहोस् भन्ने मलाई जुन खालको एउटा ढुक्क हुने वातावरण तयार गरिदिनु भयो, त्यसपछि म उहाँसँग कन्भिन्स भएको। अर्को चाहिँ समितिले अनुसन्धान गर्न नसक्ने हो कि भन्ने कुरा भन्नुभयो नि, त्यो समितिले अनुसन्धान गर्न नसक्ने भन्दा पनि मैले अस्ति समितिको विषयमा मसँग अहिले सायद पाकेटमै यहाँ पनि होला, यहाँसँगै छ, मेरो पेज व्यक्तिमा धेरै कुरा मैले भनेको छ यहाँ। यस समितिमा आजको मितिमा अस्ति भन्दा मैले त्यो मितिमा रहँदा मैलेसम्म मैले गर्न सक्ने अवस्था आयो, मेरो हकमा भनेको छु, म आफै रहेर गर्न सक्ने, मेरा स्वतन्त्र मैले देखेका विचारहरू, मैले देखेका तथ्य र प्रमाणहरू त्यहाँ मैले चाहिँ राख्न पाइन्छ, सबै कुराहरू आउँछन्, त्यो कुरा स्वतन्त्र ढङ्गले ल्याउनुहोस् भन्ने जब मलाई चाहिँ खुल्ला रूपमा मलाई झन् मेरो त्यो कुरालाई जब चाहिँ गृह मन्त्रालयले स्वागत गर्यो, त्यसपछि म कन्भिन्स भएको हुँ। मलाई अस्तिसम्म मैले लेखेका कुराहरू, मैले ल्याउने कुराहरू पनि कतै ओझेलमा पर्ने हुन् कि, मेरा कुराहरूले कुनै चाहिँ भूमिकै नरहने हुन् भने, मैले लेखेका कुराहरू कुनै अर्थै रहँदैन भने मैले त्यहाँ कुरामा म किन त्यहाँ बस्ने भन्ने मेरो अर्थ थियो। तर आज तपाईँले चाहिँ सत्य तथ्य प्राप्ति गर्नमा जुन जुन कुराहरू प्राप्त गर्नुहुन्छ, तपाईँले लेखेका तथ्यगत कुराहरू आधार र प्रमाणहरूलाई हामी महत्त्वपूर्ण साथमा लिन्छौँ, त्यसलाई हामी स्वीकार्छौँ। एकदम क्लियर कुरा छ यसमा चाहिँ तपाईँ राख्नुहोस्, तपाईँलाई एकदम स्वतन्त्र हुनुहुन्छ। हिजो पनि मलाई त कुनै ठाउँबाट दबाब थिएन, तर मलाई एउटा आशंका चाहिँ, आशंका मेरो आशंका मैले भेट्न खोज्ने क्रममा पनि भेट हुन नसकिसकेपछिमा मैले मेरो वास्तविक अरूलाई भन्ने मेरो ठाउँ नै थिएन, किनभने माननीय मन्त्रीज्यूको निर्णयबाटै म नियुक्ति भएको थिएँ सदस्यमा भने मैले भन्ने तल्लो लेभलमा उहाँको स्वकीय सचिवालयमा अथवा चाहिँ अन्य सहसचिवज्यूहरूलाई यो कुरा भन्न पनि मिल्दैन, इथिकल भ्यालुको कुरा हो, मैले त्यहीँ भन्नुपर्छ। उहाँलाई मलाई परेको समस्या र मैले दिने गोप्य प्रतिवेदन, हामीले दिने गोप्य प्रतिवेदन, समितिले दिने गोप्य प्रतिवेदन पनि हामीले कुरा त्यहीँ दिनुपर्ने कुरा हो। यसर्थ मैले अस्ति त्यो कुराहरूमा जब समिति बिचमा पनि मैले अस्ति पनि कुरा मेरो चाहिँ थियो, डिएनएको कुरा क्लियर भइसक्यो। जब हिजो डिएनएको कुरा मैले अस्ति पनि डिएनएको कुरामा मैले समितिमा राखेकै हो। मैले समितिमा के भनेको थिएँ भने डिएनए टेस्ट मात्रै पनि एउटा स्वतन्त्र प्रमाण होइन, अन्य प्रमाणहरूले सिक्वेन्सियल अर्डरमा मिल्यो भने हुनसक्छ भन्ने मेरो भनाइ थियो, मेरो भनाइ।
त्यसर्थ हिजो डिएनए टेस्टको रिपोर्ट आइसक्यो र डिएनए टेस्टको रिपोर्ट अनुसार जे हुनुपर्ने कुराहरू ती पनि गइसकेका छन्। यस्तै खालको विषयहरूमा म टेक्निकल कुराहरूलाई मैले स्वतन्त्र ढङ्गले राख्न खोजेको मात्रै हो। मैले स्वतन्त्र जियो मेरो उद्देश्य भनेको अहिले पनि भन्छु, म गृह मन्त्रालयभित्रकै प्राङ्गणमा छु, म नेपाल सरकारको राष्ट्रिय सेवा कर्मचारी हुँ। अहिले पनि म इमान्दारीपूर्वक के भन्छु भने अहिले पनि किनभने एजेन्डा एउटै हो र उद्देश्य एउटै हो भने किन एकाकार नहुने, यसमा शङ्का गर्नु पर्दैन भन्ने मेरो उहाँहरूलाई अनुरोध हो।
सर, यसमा अर्को एउटा थपौँ, जस्तो तपाईँहरू जुन समिति हुनुहुन्छ, समितिप्रति समितिको सदस्यहरूप्रति तपाईँको असहमति भएको बुझिन्छ अहिलेबाट, अहिले यो तपाईँको जुन अभिव्यक्तिबाट, यदि त्यो हो कि होइन?
होइन, समितिको संयोजकज्यू पनि आउनुभयो, अहिले समितिको संयोजक पनि यहीँ हुनुहुन्थ्यो, अहिले आजको मिटिङमा समितिमा भएको संयोजकज्यू पनि आउनुभयो। अनि संयोजकज्यू र चाहिँ मेरो बिचमा पनि कुरा भयो। अनि समितिको संयोजकज्यू र मेरो बिचमा पनि एका के हो त तपाईँको, मेरो धारणा चाहिँ यो हो, मेरो विचार यो हो, मैले देखेका कुराहरू यो हो। भनेपछि उहाँले पनि भन्नु म पनि तयार छु, मैले तपाईँले जे कुरा भन्नुभएको छ त्यसमा म पनि सहमत हो भनिसकेपछि अब बाँकी के हो त? मैले भनेको कुराहरूमा एजेन्डाहरूमा उहाँहरू सहमत हुनुहुन्छ र उहाँहरूले जे जे मेरो एजेन्डा भन्दा पनि जे जे कुराहरू देखिएको थियो त्यो देखेको कुरालाई हामी त्यही कुरा जस्ताको तस्तै चाहिँ भनेपछिमा मैले एकाग्र हुनुपर्ने कारण त्यही हो।
होइन, सुन्नु न, हामीले भन्नु खोजेको के हो भने जतिसुकै गरे पनि हिजो जुन व्यक्तिलाई आरोपी बनाएर थुनिएको थियो ती सबै मान्छे छुटिसके। तपाईँहरू त्यही घटनाको इन्भेस्टिगेसन गर्न घटनास्थलसम्म जानुभयो, जिल्लामा बस्नुभयो, त्यत्रो अनुसन्धान गर्नुभयो। तपाईँहरूको अनुसन्धानले तपाईँले जुन अहिले असहमतिको राखेँ मैले भन्नुभयो नि, डिएनएको कुरादेखि लिएर धेरै कुरा त्यो भित्र होला तपाईँहरूको तथ्यगत कुरामा। अब मेन कुरा त क्रिमिनल समात्ने कुरा हो। तपाईँहरूको अनुसन्धानले तपाईँको केही भनाइअनुसार तपाईँको कुरा असहमति राखिसकेपछि तपाईँको नोटिसमा अथवा त्यो टिममा वास्तविक घटनामा संलग्न व्यक्ति पहिचान भएको थियो कि थिएन तपाईँको अनुसन्धानबाट?
अहिले यो
त्यो लेभलसम्म तपाईँको अनुसन्धान पुग्यो कि पुगेन? त थ्योरी भन्दा पनि परिणाम कहाँसम्म पुग्यो क्लियर गरिदिनु।
एकदम हामी थ्योरी चाहिएकै छैन, हत्या घटना भएको छ, यहाँ थ्योरीको कुनै कुरै हुन्न, यहाँ चाहिएको तथ्य फ्याक्टमा खोजेको। हामीसँग अहिले प्राप्त हुने चिजहरू भनेका 2 महिनाको अवधि हुन थाल्यो। हामीसँग भएका संलग्न कागजातहरू, तयार पारेका कागजातहरू हाम्रो प्रमाण हुन्। त्यहाँका चाहिँ प्रत्यक्ष चाहिँ नागरिकहरूले भनेको अडियो रेकर्डहरू अथवा प्राप्त भएका त्यही घटनाका कुनै भिजुअल रेकर्डहरू हाम्रा चाहिँ सेकेन्डरी प्रमाणहरू हुन्। ती प्रमाणको आधारमा तपाईँहरू जस्तै सञ्चारकर्मीहरूले चाहिँ हिजो चाहिँ जुन तथ्यको केही कुराहरू राख्नु, ती कुराहरू एनालाइसिस अनि त्यहाँका चाहिँ नागरिक समाजका मान्छे, पीडितका मान्छेहरूले भनेका बयानहरू नै हाम्रा चाहिँ डाटा र हाम्रो चाहिँ त्यो प्रमाणका स्रोतहरू हुन्। अहिले ती स्रोतकै आधारमा हामीले हाम्रो छानबिनको क्रममा हामी पुगेका छौँ, त्यो प्रतिवेदनमा आउने कुरा हो, त्यो गोप्य कुरा यहाँ भन्ने कुरा भएन। त्यसैले अहिले भनेको त्यो छुटेको भन्ने कुरामा त्यो चाहिँ महत्त्वपूर्ण कुरा होइन। त्यो छुटेको भन्ने कुरा चाहिँ हिजो नै दिलीप, त्यो त कुनै एउटा पाटोले भनेको कुरा थियो, हामी छानबिन समितिभित्रको कुरा त्यो थिएन। हामी छानबिन समितिले विगतमा चाहिँ जजलाई इन्भेस्टिगेसन गरेर ल्याएका थिए र त्यो गर्ने निकायगत रूपले निकायले गरेको काम समेतलाई हामीले चाहिँ हेर्ने गऱ्यौँ। हामी त्यो कुरालाई समेत हेरिरहेका छौँ। ती हेर्ने तरिका, त्यो हेर्ने जुन प्रक्रिया थिए ती प्रक्रियाहरूबाट हामीले जे जे प्राप्तिहरू गरेका छौँ ती प्राप्ति गरेकै आधारमा हामी केही कुराहरू चाहिँ गर्छौँ। हामीले गर्ने भनेको अहिले नै अब हामीले निर्मला पन्तको यो थियो त्यो थियो अथवा त्यो दिलीप सिंह हो कि होइन अथवा अर्को को थियो, हेमन्ती भट्ट हो कि होइन भन्ने कुरा यहाँ सार्वजनिक भन्ने कुरा होइन। त्यो उहाँहरूकै पाटो, प्रहरीले छानबिन गर्यो, कसरी गरेको थियो त्यो उहाँहरूको पाटो कुरा। तर हामी समग्र रूपमा चाहिँ को हो त यसमा दोषीमा यो घटना त भएकै छ, घटनामा चाहिँ दोषी हुन सक्ने सम्भावित मान्छे को हो त, को इन्भल्भ छन् भन्ने नै हाम्रो चाहिँ तपाईँहरूको चाहिँ जुन प्रश्नको मकसद छ, हाम्रो मकसद पनि त्यही हो।
विष्णु सर, एउटा प्रश्न डाक्टर
होइन, मकसद भएन। मैले भनेको के हो भने तपाईँले अहिले भन्नुभयो जस्तो डिएनए परीक्षण मात्रै सब चिज होइन, घटनाक्रमले पुष्टि गर्नुपर्छ भन्ने कुरा तपाईँले राखेँ भन्नुभयो नि। तपाईँको आफ्नो इन्टरनल, तपाईँको जुन आफ्नो त्यो पर्सेप्सनले चाहिँ समातिएका मान्छेभन्दा बाहेक अन्त कतै इङ्गित गरिरहेको थियो र ती मान्छे नसमातिएको हो भन्ने तपाईँको बुझाइ हो कि भन्नु तपाईँहरूको समिति जहाँ अपराधीसँग पुग्नु थियो त्यहाँ गएन भन्ने हो कि के हो
यसैमा सर म थपेँ उसको कुरामा technically DNA report, postmortem report र अन्य कर्ड ट्रेसहरूको रिपोर्ट बाहेक तपाईँको भाषण अथवा पब्लिकले भनेको भाषणमा त्यहाँ कन्ट्राडिक्सन भएको अथवा डिएनए रिपोर्ट र पोस्टमार्टम अथवा कर्ड ट्रेस र तपाईँले अस्वीकार गर्नुभएको र अन्य प्रमाणहरू छन्, त्यही विवाद हो कि के हो तपाईँको?
यसमा मैले थपेँ, तपाईँले त्यो आफ्नो विज्ञप्तिमा के लेख्नु भएको थियो भने मैले समितिमा पटक पटक कुरा राख्ने प्रयास गरेँ तर सुनवाई भएन भन्नुभएको थियो। अहिले आएर के भन्नुभयो भने मेरो संयोजकजीसँग पनि कुरा भयो, हामी दुइटैको कुरो एउटै रहेछ। कि त तपाईँले संयोजकसँग संवादै नगरी राजीनामा ठोकिदिनु भयो, तपाईँका अरू कुनै व्यक्तिगत स्वार्थ अथवा कारण थिए, कि त अहिले संयोजकहरू चाहिँ समितिका तपाईँ बाहेकका सबै सदस्य चाहिँ तपाईँका कुरासँग सहमत हुनुहुन्छ। दुई मध्ये के हो? हिजो तपाईँले भन्नुभयो मेरो कुरा सुनवाई भएन, आज भन्नुभयो हाम्रो कुरो मिल्यो। कुरो मिल्यो चाहिँ के त? हिजो उहाँ सचिनुभयो कि तपाईँ सचिनुभयो?
अभियुक्त समाउने कुरामा कुरो मिल्यो भन्न आँटेको क्या।
यसमा अलिकति थोरै तपाईँसँग व्यक्तिगत कुरा नि, अब भोलिका दिनमा तपाईँ सर्व भएर उपत्यकाभित्र आउँदाखेरि हामीले अचम्म मान्ने कि नमान्ने समिति छोडेर, किनभने हामीलाई पनि सूचना छ तपाईँ भर्खरै जानुभएको छ तर असन्तुष्ट हुनुहुन्छ, कतै त्यो कारक त होइन भन्ने कुराहरू पनि आइरहेछ त्यो कोणबाट।
अर्को एउटा पनि त छ नि, जस्तो उहाँमाथि पनि अनुसन्धान गर्ने
उहाँमाथि पनि अनुसन्धानको कुरा छ गृह मन्त्रालयबाट।
अनि आफैलाई ज्यान मार्ने धम्की दियो भन्नुभएको छ होइन, यो चाहिँ कसले दियो त्यो पनि भन्न मिल्छ कि?
किन नगर्ने भन्ने
अहिलेसम्मको तपाईँको जति अन्तर्संवाद भयो यसले त समितिभन्दा शक्तिशाली तपाईँ बन्नुभयो, अब समितिका अरू सदस्य तपाईँदेखि डराउनु पर्ने भयो।
उहाँहरूलाई किन राख्ने?
अब तपाईँ असुरक्षित भएको ठाउँमा उहाँहरू कसरी सुरक्षित हुनुभयो, रहनुहुन्छ? अब तपाईँ सुरक्षित भएर जाँदाखेरि उहाँहरू असुरक्षित हुने खतरा झन् बढ्ने।
होइन, एउटा क्वेसन छ नि, हिजो तपाईँ राजीनामा दिँदाखेरि चाहिँ के अरे जुन कुरा अलि दिँदाखेरि चाहिँ एकदम लाउडली तपाईँ रिपोर्टर्स क्लबमा गएर दिनुभयो, आज चाहिँ यहाँ गृह मन्त्रालयमा आउनु भएको छ होइन? तपाईँसँग धेरै हामी साथीहरू कुनै बेला त ठोकिएका सम्पर्क भएका मान्छेहरू पनि हौँ, तपाईँले कुनै एउटा ठाउँमा गएर दिन उ गर्न सक्नुहुन्थ्यो, अहिले आएर आउनु भएको छ, तपाईँलाई हामीले चाहिँ के कसरी के अनुमान गर्ने र तपाईँ ल्याइनु भयो कि आफै आउनु भयो कि के हो यो? तपाईँमाथि पनि अनुसन्धान हुने भनिसकेपछि तपाईँ अचानक आउनुभयो, यो झन् घटनालाई गिजली हो कि यसले प्रश्न पार्दिनँ। तपाईँलाई ज्यानको धम्की थियो भन्नुभएको थियो, कोसँग थियो? घटनाको अनुसन्धानमा आरोपी त्यो बाहेक अरू के के हुन्, को को हुन्, खुलाउन मिल्छ जतिसम्म त्यति खुलाइदिनु।
पब्लिकले भाषण गर्ने
अहिले चाहिँ त्यो सुरक्षाको ग्यारेन्टी कसरी भयो?
होइन, यस्तो छ, यो अनुसन्धानकै विषयमा हाम्रो प्रतिवेदनमा आउने कुरा हो, यहाँहरू जिज्ञासा राख्ने पनि स्वाभाविक कुरा हो।
हामी अनुसन्धानतर्फ तपाईँको प्रतिवेदनतर्फ गएनौँ, तपाईँले जे पहिला अभिव्यक्त गर्नुभएको थियो त्यसतर्फ मात्रै गयौँ।
त्यसलाई पुष्टि गर्नुहोस् भने मात्रै।
यो घटना अलिक जटिल भएको हुनाले।
होइन, घटना जटिल छ। मैले भनेको कुरा मैले अस्ति भन्दा चाहिँ म चाहिँ इन्डिभिजुअल रूपमा नै तपाईँको जुन मन्त्रालयसँग चाहिँ भेटघाट र मन्त्रीसँग जुन भेटघाट नभइसकेपछि मैले आफ्नो इन्डिभिजुअल मैले पहिले चाहिँ समिति संयोजकजीसँग मैले कुरा गरेँ, म गएँ भनेर गएँ, त्यसपछि गएर तपाईँहरूलाई गरेकै हो। मैले गरेको कुरा त चाहिँ यो संसारभर छापिएको छ, नगरेको होइन, मैले गरेँ। र अहिले तपाईँहरूले यहाँभित्र गर्नु कुरा यो अहिले म चाहिँ संस्थागत रूपमा चाहिँ भइरहेको छु, किनभने म एक्लै छैन नि अहिले। अहिले गर्ने बेलामा अहिले मन्त्रालयसँग मैले गृह मन्त्रालयसँग बसेर गृह मन्त्रालयसँग चाहिँ मेरो आफ्नो चाहिँ विचारभन्दा पनि मैले आफूले देखेका कुराहरू अथवा अनुसन्धानमा मलाई परेका केही चाहिँ अप्ठ्याराहरू, समस्याहरू र मैले त्यहाँभित्र भएका केही कुराहरू मैले उहाँसँग गरेँ। त्यसपछि उहाँले भन्नुभयो ठिक छ, त्यसो भए तपाईँलाई परेको चाहिँ समस्या चाहिँ हामी चाहिँ दूर गर्छौँ, तपाईँलाई जे अप्ठ्यारो भइरहेको छ, शान्ति सुरक्षा अप्ठ्यारो छ, त्यो सुरक्षाको व्यवस्था हामी गर्छौँ। तपाईँलाई चाहिँ कसैले अनुसन्धानको क्रममा दबाब चाहिँ प्रेसर भएको अप्ठ्यारो महसुस भएको छ, त्यो प्रेसरको लागि पनि हामी खडा भएर हामी मन्त्रालय समग्र नेपाल सरकार नै तपाईँको पक्षमा चाहिँ उभिन्छ भन्ने प्रतिबद्ध उहाँले जुन कुरा जाहेर गर्नुभयो, म विश्वस्त चाहिँ हुने कारण चाहिँ दुईवटा कारण हो।
होइन, ठिक छ सर, हजुरलाई एउटा क्वेसन गरौँ। हजुरलाई सुरक्षाका निम्ति सम्पूर्ण व्यवस्था गाउँमा नभए मन्त्रालयभित्र गृहमन्त्रीका कोठामै भए पनि तपाईँलाई सुरक्षा दिने व्यवस्था सरकारले गर्यो। अब तपाईँ पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ, तपाईँलाई सेना प्रहरी के के चाहिन्छ सबै राज्यले दिने भइसकेपछि तपाईँलाई धम्की दिने अपराधी सार्वजनिक गर्न तपाईँलाई के कष्ट हो भनिदिनु न।
धम्की चाहिँ कसले दियो त्यो चाहिँ भनिदिनु न।
तपाईँलाई कसले धम्की दियो कि तपाईँ असुरक्षित भएर मन्त्रालय नै आइपुग्नु पर्यो? र म राज्यले तपाईँलाई टोटल्ली सुरक्षा दिने कुराको ग्यारेन्टी गरिसक्यो, तपाईँ सुरक्षित महसुस भएर समितिमा फर्किसक्नुभयो, अब भनिदिनुहोस् त्यो अपराधी को हो?
म भने
यसमा थोरै जस्तो राज्यले लुकाउन खोजेको हो कि होइन, लापरवाही मात्र गरेको हो कि पहिचान गरेर लुकाउनै खोजेको हो? त्यही लुकाउनै खोजेको हिसाबले तपाईँले धम्की
होइन, मैले अनुसन्धानको विषयमा केही पनि बोलिनँ, अनुशासनको विषयमा बोल्दिनँ। मैले जुन अब हजुरले खोल्ने भने म ठिकै छ, भोलि पनि भन्नै पर्थ्यो भने भन्नै पर्छ।
भन्नै पर्छ तपाईँले।
मैले 15 गतेको दिनमा मैले मेरो समितिका मान्छेहरूभन्दा छुट्टै त्यहाँ म एक्लै गएँ भने अथवा मेरो एउटा सिभिल कर्मचारी गयो भने हिजो प्रहरीमाथि नै त्यो कुराहरू गरे भने सबै कुराहरू नखोल्लान् भन्ने ढङ्गले म त्यो जहाँ बच्चीको चाहिँ साइकल चाहिँ भेटिएको थियो त्यो ठाउँमा जानलाई मैले जो त्यो प्रत्येक मैले साइकल देखेँ भन्ने जुन साथीहरू फेला पारेँ तिनलाई पनि मैले सोध्नुपर्छ। अनि साइकलहरू कहाँ फालेको थियो तिनलाई डेमो पनि गरेर हेर्नु पर्यो, अनि पानी त्यो बेलामा कति थियो त्यो पनि नाप्नु पर्यो भन्ने उद्देश्यका साथ चाहिँ मैले एक्लै सिडिओ साहबसँग गाडी मागेर म आफ्नो स्वतन्त्र ढङ्गले खालि पीडितको मान्छे पीडितको परिवारलाई बाबुलाई एकेराज पन्तलाई बोलाएँ, अनि त्यसलाई बनाएर एकजना अर्को साथमा मान्छेलाई उहाँलाई एउटा सुक्खा काठ लिन चाहिँ पठाएर म खाने उहाँहरूलाई छुट्टा छुट्टै मानेर सँगै नगरेर जसले साइकल भेटाएँ भन्नेहरू थिए तिनलाई मैले गर्ने क्रममा गएको थिएँ। जाने क्रममा मैले त्यो काम गर्दा गर्दै धेरै बिस्तारै बिस्तारै जम्मा पनि भयो, सङ्ख्या पनि बढ्यो, यता यता हिँड्ने मान्छेहरू लगे। त्यही क्रममा मलाई एकजना चाहिँ मोटो मान्छे हुनुहुन्छ, उहाँ चाहिँ मोटरसाइकलमा आउनुभएको थियो। त्यसपछि मलाई उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो भने मलाई, सर तपाईँको काम चाहिँ असाध्यै सराहनीय छ, स्वागत नै छ यो कुरा गर्नलाई, तर यहाँ चाहिँ योभन्दा अगाडि पनि यहाँ मान्छेलाई चाहिँ ट्रकले चाहिँ गाडी फेल भयो भनेर, के ब्रेक फेल भयो भनेर किचेर मारेका छन्, तर अरू साथी तपाईँहरूको खैसँग भने उहाँहरू चाहिँ अन्यत्र अलि अगाडि हुनुहुन्छ, अन्य कुरामा मिलेको छ, म यहाँ मात्रै आएको छु भनेर उहाँले चाहिँ मैले भनेँ। अनि भनेपछि उहाँलाई म यतै उहाँको कुरा भन्दा पनि म यता त्यो इन्भेस्टिगेसन त्यो साइकल चाहिँ कुद्ने ठाउँमा र पानी नाप्ने चाहिँ लट्ठी नाप्ने ठाउँमा म गइरहेको थिएँ। अनि त्यसपछि उहाँले चाहिँ अनि मलाई भन्नुभयो, अनि योभन्दा अगाडि नै के सार्की भन्नु के नाम चाहिँ सार्कीलाई पनि यस्तै गरेर ट्रकले चाहिँ ब्रेक फेल भयो भनेर चाहिँ किचेर टाउकै खच्याखुची पारेका थिएँ, तपाईँ एक्लै हुनुहुन्छ, अलिक ख्याल गर्नुहोस् है, सोध्नुहोस् भन्नुभयो। त्यसपछि उहाँ चाहिँ त्यो मोटरसाइकलमा चढेर अगाडि चाहिँ यता निमुखेडातिरबाट यता मैनातिरतिर आउने बाटोमा आउनुभयो। त्यसपछि त्यो भनिसकेपछि म चाहिँ सशङ्कित भइसकेपछि मैले तुरन्त अनि आफ्नो त्यो इन्भेस्टिगेसन कुरा चाहिँ गरेँ, मान्छेलाई बोलाउने कुरा चाहिँ बोलाएर म चाँडो चाहिँ अनि त्यो खाना पनि खाएको थिएन, म गाडी चढेर म चाहिँ जिल्ला प्रशासन कार्यालयमा आएँ। अनि जिल्ला प्रशासनमा आइसकेपछिमा म त्यो दिनदेखि अनि त्यो एक्लै भन्दा पनि जान छोडेँ। मैले आफ्नो चाहिँ संयुक्त टोलीभित्र अब बयान लिनु पऱ्यो भने पनि त्यहीँ बोलाएर, प्रहरीमै बोलाएर भन्दा अञ्चल प्रहरी कार्यालयमा अथवा चाहिँ प्रशासनमै बोलाएर मान्छेलाई बाहिर जानुभन्दा भित्रैबाट चाहिँ मैले बोल्ने चाहिँ त्यो दिनदेखि म चाहिँ बाहिर नगएर त्यही गरेँ।
त्यो त सुरक्षा थ्रेट भएन नि त। उनले त सुरक्षाका लागि संवेदनशीलता देखाएछन्।
मोटरसाइकलको नम्बर चाहिँ हेर्नु सक्नुभयो?
तपाईँले महत्त्वपूर्ण काम गरिराख्नु भएको छ, जनता यो सत्य तथ्य आओस् भन्ने चाहन्छन्, यो महत्त्वपूर्ण जिम्मेवारीमा तपाईँ हुनुहुन्छ सर, तपाईँ सुरक्षित भएर राम्ररी गर्नुहोस् है भन्ने त्यो त सकारात्मक सुझाव भएन र एउटा नागरिक।
होइन यसो हो, म चाहिँ त्यहाँ भएको छु, उसको भनाइमा झन् तपाईँलाई होइन सुन्नु न, ट्रकले तपाईँलाई चाहिँ मान्छे ब्रेक फेल भयो भनेर त्यो ट्रकै भनिरहनु पर्थेन, यो उसले भन्नु पर्थ्यो भने त के भन्नु पर्थ्यो भने सर तपाईँ एक्लै आउनुभएको रहेछ, यो एक्लै आएको अवस्थामा अलि साथीहरूसँगै आउँदा पनि राम्रो र यो अलिक क्रिटिकल केस छ भन्नु पर्ने, उहाँले ट्रकलाई जोडेर भन्नुभयो कि,
त्यो धम्की भयो त्यस्तो। धन्यवाद सर, हजुरलाई मनको बाघले खाए जस्तो हामीले बुझ्यौँ होइन।
अनि ट्रकले चाहिँ कुचेर तपाईँलाई मारेका पनि छन्।
होइन, सुरक्षित हुनुपर्ने कुरा जो तपाईँले गर्नुभयो ठिक छ।
तपाईँले मोटरसाइकलको नम्बर चाहिँ हेर्नु भएन सर?
हजुर होइन, उहाँ चाहिँ त्यसपछि तत्कालै म यतातिर डाइभर्टेड थिएँ, त्यो मान्छेलाई त्यो एकजना चौधरीसँग कुरा गर्दै थिएँ, त्यो उसँग तिमी कसरी त्यसको टाइमको बारेमा सोध्दै थिएँ, उहाँ त्यसपछि भनेर उहाँ चाहिँ हिँडिहाल्नु भयो।
मोटरसाइकलको नम्बर चाहिँ हेर्नु।
अनि हिँडेपछि मैले त्यसलाई टिप्नु पनि भएन, अगाडि बढिहाल्नु भयो उहाँ।
त्यो चाहिँ विश्वसनीय भएन।
तपाईँले यो कुरा चाहिँ कमिटीमा सेयर गर्नुभयो कि भएन? यसरी धम्कियाको कुरा, यो कुरा चाहिँ पछि गएर तपाईँ कमिटीमा सेयर गर्नुभयो कि भएन?
हजुर होइन, कमिटीका सदस्यहरू बिचमा चाहिँ मैले चाहिँ आफ्नो कुराहरू चाहिँ भन्दा पनि आफूले हाम्रो इन्भेस्टिगेसनको विषयमा कुरा पनि गरेँ। मैले चाहिँ होइन, मैले त्यहाँ कमिटीमा भन्दा नि सिडिओ साहबसँग म के गर्थेँ, सिडिओ साहब बाटोमा चाहिँ हाम्रो चाहिँ यस्तो खालको चाहिँ कुराहरू भने हाम्रो त्यहाँ मात्रै भयो।
यो धम्की आएको कुरा चाहिँ
कमिटीमा त तिनजना केही साहब हुनुहुन्छ, एकजना चाहिँ हाम्रो संयोजकजी नै हुनुहुन्छ।
यो तपाईँले भनेका कुरा र निर्मला पन्तको हत्यारा पत्ता लगाउन सक्दैन भन्ने कुरा कहाँनिर गएर मिल्छ क्या?
होइन
तपाईँले दिएको स्टेटमेन्टमा यो समितिमा म बसेर पनि निर्मला पन्तको हत्यारा पत्ता लगाउन सक्छु भन्ने रहेन, त्यसो बस्नुभन्दा छोड्नु बेस भनेर छोडिदिनु र एउटा मान्छेले आएर तपाईँलाई एक खालको तपाईँकै भाषामा भने धम्की नै सही, धम्की दिनु र हत्यारा पत्ता नलाग्नुमा त फरक हुन्छ नि।
होइन, फरक बाटो हो। तपाईँ मैले एउटा प्रश्नको जवाब दिएँ, तपाईँको समग्र प्रश्न होइन नि त। एकजनाले चाहिँ तपाईँ कसरी असुद हुनुभयो, तपाईँ के भयो, त्यो मान्छे भनिदिनु भन्ने मात्रै मैले कुरा भनेको, रियली चाहिँ भन्ने कुरा त्यो फरक बाटो हो। तपाईँले भने जस्तै त्यो हत्या घटनाको छानबिनको कुरा चाहिँ अलग बाटोको कुरा हो, त्यो सेक्युरिटीको कुरा चाहिँ अलग बाटोको कुरा। अब त्यो त्यहाँभित्र भएका मत मतान्तर विषयान्तर के थिए भन्ने कुरा मैले अब पत्रकार सम्मेलन गरेर भन्न सक्ने भएन
होइन, त्यो सबै भन्नु परेन कि हिजो तपाईँले छोड्ने बेलामा हत्यारा पत्ता लाग्दैन भनेर भनियो, शङ्का लागेर छोड्यो भन्नुभयो। आज तपाईँ फर्किएपछि हत्यारा कसरी पत्ता लाग्छ भनेर विश्वास गर्ने भनेको क्या? हिजो तपाईँ हुँदा छोड्दा नलाग्ने, आज तपाईँ आउन साथ लाग्ने भन्ने चाहिँ अब हामीले चाहिँ तपाईँमाथि विश्वास कसरी गर्ने भन्ने?
होइन। होइन, तपाईँले
अथवा गृहमन्त्रीलाई नै मिसगाइड भइरहेको छ कि त्यसको पनि पाउनुभयो तपाईँ?
मेरो स्टेटमेन्ट अहिले पनि हेर्नुहोस् होइन, मैले लेखेको चाहिँ त्यही तपाईँसँग छ धेरै।
सर त फर्किनु भयो भन्ने छ स्टेटमेन्टमा होइन, त्यो प्राविधिक रिपोर्टसित यहाँको सहमति छ कि छैन?
अब हामीले बुझ्दा कि तपाईँ चाहिँ मिडियाबाजी गर्न खोज्नुभयो कि तपाईँलाई दबाब दियो भन्ने बुझ्ने हो
हजुर
पोस्टमार्टम र डिएनए अनि कल रेकर्डहरूको प्राविधिक रिपोर्टमा तपाईँको सहमति छ कि छैन?
कि तपाईँलाई काठमाडौँ सरकार चाहियो?
त्यहाँ पनि तपाईँले असन्तुष्टि जनाउनु भएको छ क्लबमा, यहाँ रिपोर्टर्स क्लबमा गएर बोल्नु भएको होइन।
होइन, डिएनए कुरा त सकियो नि, डिएनए टेस्ट सकियो नि कुरा त, डिएनए टेस्टको कुरा सकिसक्यो, गइसक्यो डिएनए टेस्ट, अब त्यो कुरा विषय नै गइसक्यो।
तपाईँको प्राविधिक रिपोर्टमा तपाईँको सहमति छ कि छैन?
हजुर
प्राविधिक रिपोर्टमा तपाईँको सहमति छ कि छैन यो केसको अनुसन्धानमा?
होइन, रिपोर्ट त म आइसकेपछि हिजो प्रकाश भयो, त्यहाँ गएको पनि हिजो हो नि त, म त यहाँ आइसकेको, म छोडिसकेपछि रिपोर्ट गएको कुरामा म त्यहाँ सहमति आउँथ्यो, कुरै आउँदैन सकियो।
त्यो ल सकियो।
अब सरलाई अन्तिम क्वेसन गरौँ।
हजुरले अघिल्लो समितिको प्रतिवेदन समितिसँग असहमति जनाएर पछिल्लो समय फेरि आउनुभयो अनि गृहमन्त्रीलाई भने चाहिँ आफूले तपाईँले ल्याएका कुराहरू चाहिँ हामी मान्छौँ, तपाईँले सम्बोधन गरेर त्यसलाई एडजस्ट गरेर जान्छौँ, ल्याउनु सत्य तथ्य जे हो भनेर तपाईँलाई गृहमन्त्रीले भनेपछि तपाईँ फेरि समितिमा काम गर्न तयार हुनुभयो। अब म तपाईँलाई एउटै प्रश्न सोध्छु, त्यो समितिको संयुक्त प्रतिवेदन आउँछ कि तपाईँको छुट्टै आउँछ, अर्को चारजनाको छुट्टै आउँछ?
प्रतिवेदन।